भनिन्छ, सफल मानिसले त्यही नै काम गर्छ जहाँ धेरै मान्छेहरू असफल हुने गर्छन्। Hello everyone, myself Ranjit Chauhan. म फेरि पनि उपस्थित भइसकेको छु आज नेक्स्ट अडियो एपिसोड लिएर र आजको 6th एपिसोडमा हामी आइसकेको छौँ। र आजको मेरो जुन टपिक छ, how to work in direct selling business after joining it। कुनै पनि कम्पनीमा तपाईँ सुरुवात गरिसक्नु भइसके पछाडि अब तपाईँले काम कसरी गर्ने भन्ने मेरो आजको यस अडियो पोडकास्टमा रहनेछ। जस्तै मानिलिउँ तपाईँ यदि बिगिनर हुनुहुन्छ र भर्खरै सुरु गर्दै हुनुहुन्छ भने, सो तपाईँले बिजनेस स्टार्ट गरिसके पछाडि तपाईँले आइडी बनाउनु भयो, त्यस पछाडि तपाईँले सपिङ पनि गर्नुभयो, अब तपाईँ अन्यलमा परिराख्नु भएको छ कि काम चाहिँ कसरी गर्ने त होइन, के के गर्नुपर्छ, डोन्स के हो, डुवर्स के हो, स्टेप के हो, कसरी गर्ने, भरे मिस्टेक पो हुने हो कि भनेर धेरैजना चाहिँ डराएर बसिरहेको अवस्था पनि हुन्छ, राइट? किनभने बिगिनरलाई यो विविध समस्याहरू आउँछ अनि कसरी साथीहरूलाई यो विषयहरूमा चर्चा गर्ने, कसरी साथीहरूलाई चाहिँ सिस्टममा ल्याउने भन्ने अन्यल परिरहेको हुन्छ। काम कसरी गर्ने, के के गर्नुपर्ने हुन्छ, के के नगर्ने, कसरी गर्दाखेरि हुन्छ, कसरी गर्दा हुँदैन, यो विविध कुराहरू हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँलाई अडियो पोडकास्टको थ्रुबाट चाहिँ स्टेप बाई स्टेप म्यानरमा यदि तपाईँ स्टार्ट गर्दै हुनुहुन्छ र अब तपाईँ अगाडि बढ्ने फाइनल डिसिजन गरिसक्नु भएको छ र तपाईँले केही समय 2-3 वर्षको टाइम यस फिल्डमा चाहिँ इन्भेस्ट गर्ने, टाइम लगानी गर्ने सोच बनाइसक्नु भएको छ भने चाहिँ सो यो अडियो पोडकास्ट चाहिँ तपाईँको लागि, राइट? सो र सबैभन्दा फर्स्टमा तपाईँले काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको नेम लिस्ट, ड्रिम लिस्ट बनाउनु पर्ने हुन्छ। अगाडि पनि मैले भनेको थिएँ, योभन्दा 5 एपिसोडमा पनि त्यहाँनिर पनि मैले ड्रिम लिस्टको कुरा गरेको थिएँ। ड्रिम भनेको तपाईँको ड्राइभिङ फोर्स हो। तपाईँको ड्रिम चाहिँ यस्तो हुनु पऱ्यो कि तपाईँले जुन ड्रिम लिस्ट बनाउनुहुन्छ, तपाईँको रियल ड्रिम जुन तपाईँले पहिले धेरै लामो समय अगाडिदेखि सपना बोक्नुहुन्थ्यो, त्यो सपनाको चाहिँ लिस्ट तपाईँले बनाउनु पर्ने हुन्छ। र ड्रिम लिस्टमा तपाईँले सानोदेखि लिएर ठुलो सबै खालको ड्रिम लिस्टहरू चाहिँ तपाईँले आफ्नो ड्रिम चाहिँ तयारी गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ स्मार्ट फर्मुला युज भएर चाहिँ तपाईँले तपाईँको ड्रिम लिस्ट तयार गर्नुहोला सबैभन्दा फर्स्टमा। दोस्रो स्टेप छ, त्यस पछाडि तपाईँले नेम लिस्ट बनाउनु पर्ने हुन्छ। तपाईँको बिजनेसमा चाहिँ तपाईँले काम गर्दै जाँदाखेरि चाहिँ तपाईँ एक्लैले पनि प्रोडक्ट रिटेल गर्न सक्नुहुन्छ, एक्लैले पनि बिजनेस गर्न सक्नुहुन्छ। तर यो बिजनेसमा चाहिँ तपाईँ किन आउनुभयो त, डाइरेक्ट सेलिङमा तपाईँ आउनुको कारण के हो त भन्दाखेरि प्यासिभ इन्कमको लागि। र प्यासिभ इन्कम गर्नको लागि तपाईँले सिस्टममा, तपाईँको आफ्नो सिस्टममा चाहिँ धेरै युथहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा विशाल टिम बनाउनु पर्ने हुन्छ। र त्यो टिम बनाउनको लागि चाहिँ तपाईँलाई तपाईँको बिजनेस पार्टनर चाहिन्छ, राइट? र बिजनेस पार्टनर बनाउनको लागि चाहिँ धेरैजना जति पनि नयाँ नयाँमा स्टार्ट गर्ने साथीहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि लिमिटेड साथीहरू हुन्छ, दिमागमा नाम याद राखेको हुन्छ होइन, र दिमागमा मात्रै नाम याद राख्नुभएको छ, म फलानुलाई बोलाउँछु, त्यसलाई बोलाउँछु, त्यसलाई बोलाउँछु, 8-10 जना साथीहरूको नाम चाहिँ तपाईँले दिमागमा खेलाइराख्नु भएको छ। र त्यही साथीहरूसँग चाहिँ गएर अब तपाईँले नाम लिस्ट बनाउनु भएको छैन, तर गएर साथीहरूलाई चाहिँ अब तपाईँले यस बिजनेस प्लेटफर्मको बारेमा भन्न थाल्नुभयो भने तपाईँको 8देखि 10 जना साथीहरूलाई दिँदाखेरि चाहिँ तपाईँको 1-2 जना स्टार्ट होला। र त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट उता गइसके पछाडि अब कसलाई दिने, कहाँ दिने, यतिले त स्टार्ट होइन, त्यसमध्येबाट एकजना दुईजनाले बल्ल बल्ल स्टार्ट गरेको छ, अब बाँकी त छैन, कहाँबाट ल्याउने भन्ने तपाईँलाई कन्फ्युज हुन्छ। त्यसले गर्दाखेरि जति धेरै तपाईँले नेम लिस्ट बनाउनुहुन्छ, तपाईँले चाहिँ सकभर चाहिँ 150देखि 500 जनाको चाहिँ नेम लिस्ट तयारी गर्नुहोला। र नेम लिस्ट तयारी गर्नको लागि चाहिँ तपाईँले फेसबुकको युज गर्नु, फेसबुकको थ्रुबाट गर्न सक्नुहुन्छ, तपाईँको मोबाइलमा भएको नम्बर, कन्ट्याक्ट नम्बरहरूबाट लिस्ट बनाउन सक्नुहुन्छ। र do not जज, प्रिजज नगर्नु होला होइन, फलानुले गर्छ होला, ढिस्कानुले गर्छ होला, अथवा त्यसले गर्दैन भनेर चाहिँ त्यसरी चाहिँ प्रिजज नगर्नु होला। किनभने तपाईँले यो बिजनेसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले जुन मान्छेले गर्छ भनेर तपाईँले एक्सपेक्ट गर्नुभएको हुन्छ त्यसैले चाहिँ नगर्न सक्छ, जुन मान्छेले गर्दैन भनेर तपाईँले एक्सपेक्ट गर्नुभएको हुन्छ त्यसैले चाहिँ गर्न पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ प्रिजज नगर्नु होला। लगातार तपाईँले चाहिँ 150देखि 500 जनाको चाहिँ नेम लिस्ट तयारी गर्नु होला। एन्ड सो दोस्रो छ, त्यस पछाडि त्यो जति पनि साथीहरूसँग तपाईँले लिस्ट बनाउनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गर्न सुरु गर्नुहोस्, उहाँहरूसँग रिलेसन बनाउन सुरु गर्नुहोस्, उहाँहरूसँग बोल्ने बेला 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 बखत चाहिँ समय मिलाउँदै चाहिँ बोल्दै गर्नुहोस्, बोल्दै रहनुहोस् होइन। र त्यस पछाडि के गर्न सक्नुहुन्छ भने अब स्टेप बाई स्टेप चाहिँ तपाईँले त्यो साथीहरूलाई चाहिँ एकजना दुईजना एकजना दुईजना गर्दै डेली चाहिँ तपाईँको चाहिँ अब इन्भाइट गर्न सुरु गर्नुपर्ने हुन्छ। र इन्भाइट गर्दाखेरि चाहिँ तपाईँले एकदमै सटिक इन्भाइट गर्नु, इन्भाइट गर्दाखेरि चाहिँ तपाईँको जुन साथीलाई तपाईँले फोन अथवा भेटेर कुरा गर्नुहुन्छ, इन्भाइट गर्दाखेरि चाहिँ तपाईँले यस्तो तरिकाले बोलाउनुहोस् कि सस्पेन्स, मतलब उसलाई प्रेजेन्टेसन, उसलाई यो बिजनेस सम्बन्धी टपिक केही पनि नराखिकन चाहिँ डाइरेक्ट उसलाई प्रोफेसनल लेभलबाट चाहिँ इन्भाइट गर्नु होला। यानि कि उसलाई तपाईँले बोलाउँदाखेरि चाहिँ ट्याक्कै आउने हिसाबले चाहिँ तपाईँले इन्भाइट गर्नु होला। धेरै साथीहरूले के मिस्टेक गर्नुहुन्छ भने इन्भाइट गर्दाखेरि यहाँनिर चाहिँ प्रेजेन्टेसन दिइरहेको हुन्छ, कम्पनी सम्बन्धी सबै जानकारीहरू त्यहीँ दिइसकेको हुन्छ, अनि सबै कुरा चाहिँ त्यो साथीलाई चाहिँ तपाईँले त्यहीँनिर बताउनु भयो भने त्यो अब के कामको लागि चाहिँ तपाईँले बोलाएको ठाउँमा आउँछ होला त, राइट? र त्यसले गर्दाखेरि चाहिँ त्यो गल्ती कहिले पनि नगर्नु कि इन्भाइट गर्दाखेरि 1 मिनटभित्रमा तपाईँले इन्भाइट गरिसक्नुपर्ने हुन्छ। तपाईँको इन्भाइट गर्ने त्यसको सिस्टम छ, त्यो इन्भाइट कसरी गर्न सकिन्छ भनेर चाहिँ इन्भिटेसन सम्बन्धी चाहिँ तपाईँले केही स्किलहरू चाहिँ सिक्न जरुरत छ, राइट? र त्यसै गरेर प्रेजेन्टेसन, अब इन्भाइट गर्नुभयो, इन्भाइट गरिसके पछाडि अब के गर्ने, एउटा एक्जिक्युटिभ ठाउँमा ल्याएर चाहिँ होइन, तपाईँको मेन्टर सर जो अपलाइन सर हुनुहुन्छ उहाँको सपोर्ट लिएर चाहिँ तपाईँले के गर्ने हो त, उहाँ साथीसँग चाहिँ भेट गराउने र आफ्नो सरको बारेमा तपाईँले उहाँसँग केही कुराहरू जानकारी गराउने होइन, र सरलाई पनि उहाँको बारेमा जानकारी गराउने। तपाईँ चाहिँ बिचमा बसेर चाहिँ दुईतर्फी चाहिँ मिलाउने र त्यस पछाडि त्यो तपाईँको प्रेजेन्टेसन चाहिँ तपाईँको ग्रेट मेन्टर सरले हेल्प गर्नुहुन्छ प्रेजेन्टेसनको लागि र प्रेजेन्टेसन दिने। अब प्रेजेन्टेसन दिँदाखेरि तपाईँको फाल्टुमा लगभग लगभग तपाईँको 30देखि 40 मिनटको गफ हुन्छ र 30देखि 40 मिनटको बिचमा चाहिँ तपाईँले चाहिँ प्रेजेन्टेसन दिँदाखेरि चाहिँ एक्ज्याक्ट तपाईँको 20देखि 25 मिनटभित्रमा चाहिँ तपाईँले प्रेजेन्टेसन चाहिँ क्लियर रूपमा चाहिँ दिनुपर्ने हुन्छ। जुन तपाईँको प्रेजेन्टेसन भनेको चाहिँ तपाईँको बिजनेसमा के हो त तपाईँको प्रोजेक्ट भनेर त्यो जानकारी हुन्छ र त्यो प्रेजेन्टेसन चाहिँ यस्तो हुनुपर्छ कि सर्टकटमा चाहिँ उसले चाहिँ क्लियर हुने खालको चाहिँ प्रेजेन्टेसन दिनु होला। त्यस पछाडि प्रेजेन्टेसन भइसके पछाडि यदि उसले इन्ट्रेस्ट लगायो होइन, यदि ऊ प्रेजेन्टेसन भइसके पछाडि यदि उसलाई इन्ट्रेस्ट लाग्यो, म पनि गर्छु भन्ने खालको इच्छा राख्दाखेरि चाहिँ अब तपाईँले त्यस पछाडि के गर्न सक्नुहुन्छ, उसलाई जोइनिङ गराउन सक्नुहुन्छ होइन। तपाईँको जुन एउटा सिस्टम छ, जुन कम्पनीमा तपाईँ काम गरिराख्नु भएको छ त्यसको जुन सफ्टवेयर छ, सफ्टवेयरमा चाहिँ तपाईँले चाहिँ अब उसको डिटेल्सहरू मागेर जति पनि डिटेल्सहरू छ, फोन नम्बर, जे जे आवश्यक पर्ने डकुमेन्टहरू छ त्यो डकुमेन्टहरू कलेक्ट गरेर चाहिँ त्यो सिस्टममा चाहिँ तपाईँले जोइनिङ गराइदिन सक्नुहुन्छ। त्यस पछाडि जोइनिङ गराइसके पछाडि अब के गर्ने त, उसँग इन्स्टेन्ट हुनसक्छ, त्यहाँनिर पैसा नहुन पनि सक्छ, हुन पनि सक्छ। र यदि उसँग छ भने त राइट टाइममा तपाईँले क्लोजिङ गराउन सक्नुहुन्छ। यदि छैन भने तपाईँले 2देखि 3 दिनको एउटा टाइम दिएर चाहिँ उसलाई चाहिँ क्लोजिङ गराउने। अब क्लोजिङ गरिसकिसके पछाडि त्यस पछाडि के गर्ने त, क्लोजिङ गरिसके पछाडि जुन स्टेप तपाईँले लिनुभएको थियो, जसरी तपाईँले अगाडि काम गर्दै अगाडि बढ्नुभएको थियो त्यही कुराहरूको चाहिँ जानकारी उसलाई दिँदै जाने, कसरी गर्ने, के के गर्ने, उसलाई सपोर्ट गर्ने होइन। त्यसमा चाहिँ के आउँछ त भन्दाखेरि क्लोजिङ भइसकेपछि फलोअप गर्ने, तपाईँले चाहिँ फलोअप गर्नुपर्छ। किनभने तपाईँले एउटा बच्चा जन्माइदिनु भइसकेको छ, अब त्यो बच्चा जन्मिसके पछाडि त्यसको सबै कुराहरू चाहिँ तपाईँले चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ। जस्तै भन्नाले उसको जुन बाहिरी बिजनेसदेखि बाहिरी अन्य प्रब्लमहरू छ भने त्यो प्रब्लमहरू सबै तपाईँले अँगाल्नुपर्छ भन्ने होइन। यानि कि तपाईँले यस क्षेत्रमा चाहिँ अगाडि बढ्नलाई चाहिँ उसलाई चाहिँ हरेक स्टेपहरू चाहिँ गाइड गर्नुपर्छ, हरेक पल पाइला पाइलामा चाहिँ तपाईँले चाहिँ साथ दिनुपर्ने हुन्छ। यानि कि तपाईँले प्रोपर तरिकाले चाहिँ फलोअप गर्नुपर्ने हुन्छ, टाइममा कल गर्ने, प्रोडक्ट के कति छ, उसँग छ छैन होइन, प्रोडक्ट खाँदै गर्दा कस्तो रिजल्ट आउँदैछ, यो सारा कुराहरू चाहिँ तपाईँले चाहिँ फलोअप चाहिँ गर्नुपर्ने हुन्छ। र दिनमा एकदेखि बिहान दिउँसो बेलुका 3 टाइम चाहिँ तपाईँले कल गर्ने सिस्टम चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसै गरेर सो फलोअप गर्दै गर्दै चाहिँ तपाईँले चाहिँ आफ्नो ट्रेनिङ प्रोग्रामहरू हुँदाखेरि चाहिँ त्यो साथीहरूलाई चाहिँ बोलाउने होइन, जसलाई तपाईँले स्टार्ट गराउँदै हुनुहुन्छ, जो स्टार्ट गर्न लागेको छ अथवा जसलाई तपाईँ स्टार्ट गराउन चाहनुहुन्छ त्यो साथीहरूलाई पनि ट्रेनिङ इभेन्ट प्रोग्रामहरूमा चाहिँ बोलाउन सक्नुहुन्छ। तर त्यो ट्रेनिङ कुन हिसाबको छ होइन, नयाँको लागि हो भने नयाँलाई बोलाउन सक्नुभयो, भर्खर स्टेप लिँदै गरेकोहरूलाई त्यही अनुसार चाहिँ तपाईँले चाहिँ ट्रेनिङ चाहिँ लिन जरुरत छ र तपाईँले पनि ट्रेनिङ लिन जरुरत छ र तपाईँको आउँदै गरेको नयाँ व्यक्तिहरूले पनि ट्रेनिङ चाहिँ लिँदै गर्न चाहिँ जरुरत छ। किन भन्दाखेरि ट्रेनिङ भनेको चाहिँ तपाईँलाई अगाडि बढाउनको लागि यो एउटा सिस्टमको पार्ट्स हो र ट्रेनिङ भयो भने तपाईँलाई पनि अगाडि बढ्न सहज हुन्छ र ट्रेनिङबाटै हो तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। ट्रेनिङबाट तपाईँको जोड्ने चाहिँ सिक्ने क्रम चाहिँ जारी हुन्छ र तपाईँले त्यहीँबाट चाहिँ सिक्दै सिक्दै अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरेर युज प्रोडक्ट सेयर it होइन, युज the product अनि युज प्रोडक्ट फिल it अनि सेयर it, यो प्रोडक्टहरू चाहिँ तपाईँले चलाउने, आफूले पनि चलाउने, अरूलाई पनि चलाउन दिने अनि फिल गर्ने, अनि त्यही कुराहरू चाहिँ तपाईँले अरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि त्यसै गरेर make a habit of reading book, किताबहरू पढ्ने चाहिँ तपाईँले चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। किताब चाहिँ कस्तो खालको पढ्ने त भन्दाखेरि जुन बाहिरी आउट बुकहरू पाउँछ, जस्तै रिच ड्याड पुवर ड्याडहरू भयो, तपाईँको रोबर्ट टी कियोसाकीले लेखेको बिजनेस स्कुलहरू भयो, शिव खेराको जित तपाईँको होइन, अन्य बुक विन पावर, विभिन्न बुकहरू चाहिँ तपाईँको मार्केटमा अभाइलेबल छ। त्यो बुकहरू चाहिँ तपाईँले ल्याएर चाहिँ सुरुमै स्टार्टिङमा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको पाँचवटा बुक सिलेक्टेड बुकहरू चाहिँ तपाईँले छानेर चाहिँ ल्याएर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। यानि कि यो सिस्टमको थ्रुबाट बुकहरू पढ्ने हेबिट बनाउनु पर्ने हुन्छ। अनि त्यसै गरेर बुकले चाहिँ तपाईँको माइन्डलाई पनि फ्रेस गर्छ होइन, तपाईँलाई काम गर्ने इच्छा शक्तिहरू पनि जागेर आउँछ र धेरै कुराहरूमा चाहिँ तपाईँको परिवर्तन आउन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ किताब पढ्ने हेबिट बनाउनु होला। र त्यसै गरेर भिडियोहरू जुन चाहिँ यही टाइममा भिडियोहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ, जस्तै मोटिभेसनल भिडियो भयो, त्यस पछाडि बिजनेससँग रिलेटेड, डाइरेक्ट सेलिङ इन्डस्ट्रीसँग रिलेटेड तपाईँको लाखौँ करोडौँ भिडियोहरू छ।
युट्युब च्यानलमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ र त्यो भिडियोहरू चाहिँ तपाईँले हेर्दै जाने हो। किन हेर्ने भन्दाखेरि तपाईँ त सिक्ने क्रममा हुनुहुन्छ नि त, तपाईँ बिगिनर हो, तपाईँ भर्खर सुरुवात गर्दै हुनुहुन्छ भने सो तपाईँले त फर्स्ट त माइन्ड प्रिपेयर गर्नु जरुरत छ, राइट? र माइन्ड प्रिपेयर गर्नको लागि तपाईँलाई बुकको सपोर्ट चाहिन्छ, त्यस पछाडि भिडियो भयो, त्यस पछाडि यस्तै अडियो पोडकास्टहरू तपाईँले सुन्नुपर्ने हुन्छ। र जुन टाइममा चाहिँ तपाईँ अन्य यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ जसरी तपाईँको आफ्नो टाइम वेस्ट भइरहेको हुन्थ्यो होइन, कहिले गेम खेल्नुहुन्थ्यो होला, कहिले फेसबुक चलाउनुहुन्थ्यो होला, कहिले इन्स्टाग्राम रिल बनाउनुहुन्थ्यो होला होइन, अथवा टिकटकहरू बनाउने गर्नुहुन्थ्यो र त्यही टाइममा अन्य साथीभाइहरूसँग गफ गर्दै बस्नुहुन्थ्यो। त्यही टाइममा तपाईँ अन्य केही कुराहरू गर्दै फाल्टुमा समय वेस्ट भएर बसिराख्नु भएको हुन्थ्यो। त्यही टाइमलाई चाहिँ तपाईँले चाहिँ सदुपयोग गर्दै चाहिँ त्यहाँबाट चाहिँ तपाईँ सिक्दै अगाडि बढ्न सक्नुहुन्छ र यो ह्याबिटलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँ छिटै नै अगाडि बढ्न सक्नुहुन्छ। र आज यस अडियो पोडकास्टबाट चाहिँ मैले तपाईँलाई के कुरा जानकारी गराएँ भने डाइरेक्ट सेलिङ बिजनेस स्टार्ट गरिसके पछाडि चाहिँ जोइनिङ त गरियो, अब गर्ने चाहिँ के त भन्दाखेरि कसरी सुरुवात गर्ने रहेछ, के के स्टेप हो भनेर चाहिँ तपाईँलाई मैले जानकारी दिइसकेको छु। र तपाईँले के गर्न सक्नुहुन्छ भने आजैबाट अहिलेबाट तपाईँले यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न सुरु गर्नुहोस्, किनभने यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले नै यो स्टेप चाहिँ लिनुपर्ने हो र तपाईँलाई अगाडि बढ्नको लागि रोक्ने भनेको तपाईँ आफै हो। र त्यसले गर्दाखेरि चाहिँ तपाईँले यसको लागि चाहिँ आजैबाट अहिलेबाट चाहिँ तपाईँले डिसिजन बनाउनु भयो भने तपाईँलाई अगाडि बढ्न सहज हुन्छ। र यो जुन मैले कुराहरू सेयर गरेको छु यो कुराहरूको चाहिँ तपाईँले नोट पनि बनाउन सक्नुहुन्छ। फर्स्ट आज मैले के कुरा बताएँ त भन्दाखेरि फर्स्ट ड्रिम लिस्ट चाहिने रहेछ होइन, ड्रिम सपना भयो भने मात्रै हामी काम गर्ने रहेछौँ। त्यस पछाडि कसलाई बिजनेसमा ल्याउने भनेर त्यसको नेम लिस्ट बनाउनु पऱ्यो, तिनीहरूसँग रिलेसन बनाउनु पऱ्यो, अनि त्यस पछाडि त्यो रिलेसन बनाउँदै त्यो साथीलाई बोलाउनु पऱ्यो, बोलाएर इन्भिटेसन गरियो, बोलाइसके पछाडि उसलाई प्लान दियो, कम्पनीको सिस्टम सम्बन्धी जानकारी दियो, जानकारी दिएर उसलाई इन्ट्रेस्ट लाग्यो, अब जोइनिङ गराइयो, क्लोजिङ पनि गराइयो, उसको फाइनली प्रोडक्ट पनि अर्डर गराइयो। त्यस पछाडि अब हामीले फलोअप गर्नु पर्दो रहेछ होइन, फलोअप गर्दै गर्दै उसलाई चाहिँ साथ दिँदै चाहिँ अगाडि साथ सपोर्ट गर्दै चाहिँ अगाडि बढाइयो। त्यस पछाडि ट्रेनिङ प्रोग्रामहरूमा चाहिँ हामीले लिएर गयौँ, ट्रेनिङमा जाँदै आउँदै भइसके पछाडि उसको पनि माइन्ड प्रिपेयर हुँदै जान्छ। त्यस पछाडि उसले प्रडक्ट पनि युज गर्यो, अरूलाई पनि प्रडक्ट युज गराइरहेको छ। अनि त्यसै गरेर बुकहरू पढ्न सुरु गर्यो होइन, बुकहरू पढ्नु पर्दो रहेछ, भिडियोहरू हेर्नु पर्दो रहेछ, माइन्ड प्रिपेयर मेन्टल्ली प्रिपेयर हुनु पर्दो रहेछ भन्ने आजको यस अडियो पोडकास्टबाट तपाईँले जानकारी लिइसक्नु भएको छ। एन्ड सो अब नेक्स्ट अडियो पोडकास्टमा फेरि लिएर आउनेछु र त्यतिन्जेलसम्मको लागि यस अडियो पोडकास्टले तपाईँलाई धेरै सपोर्ट गरेको छ भन्ने मलाई विश्वास छ। र बिगिनर हुनुहुन्छ भने चाहिँ सो तपाईँको पहिलो 1 देखि 3 महिना 6 महिनाको समय भनेको चाहिँ एकदमै सिक्ने क्रममा हुनुहुन्छ र यो छोटो समयमा चाहिँ तपाईँले कमाउने भन्दा पनि सिक्ने कुरालाई चाहिँ ज्यादा फोकस गर्नुभयो भने तपाईँ भोलिको दिनमा एउटा साँच्चै नै सक्सेसफुल एउटा व्यक्ति अथवा सक्सेस लिडर बनेर चाहिँ तपाईँ अगाडि निक्लिन सक्नुहुन्छ। And so go Selfmade, play big. Thank you so much and love you all.